सरकारले नेपालभित्रै उत्पादन हुने वस्तुको आयातलाई निरुत्साहित गर्न एन्टी डम्पिङ, सेभ गार्डस तथा काउन्टर भेलिङ ऐन ल्याउन लागेको छ। विदेशबाट आयातित विभिन्न सामग्रीका कारण स्वदेशी उद्योग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेका छन्। सरकारले 7 वर्ष अघिदेखि नै ऐन ल्याउन खोजे पनि अहिले मात्र मस्यौदा कानुन मन्त्रालयमा पुगेको हो। ऐन लागू भएपछि व्यापार घाटा घट्ने अपेक्षा सरकारको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले ऐनको मस्यौदा संसदको हिउँदे अधिवेशनमा लैजाने तयारी सहित काम भइरहेको जनाएको छ। ऐन बनेपछि नेपाली उद्योगको संरक्षण, उत्पादित वस्तुको प्रवर्धन हुनेछ। विदेशी वस्तु आयात गरेर स्वदेशी उत्पादनलाई डम्पिङ गर्ने प्रवृत्तिलाई रोक्न ऐनले सहयोग गर्नेछ। ऐनमा विदेशबाट आयातित वस्तुले स्वदेशी उद्योगलाई हानि नोक्सानी पुर्याएको छ भने आयात भइसकेको वस्तुमा समेत विशेष शुल्क लगाउन पाउने व्यवस्था गर्न लागि छ। यसले मुलुकभित्र सञ्चालित उद्योगको संरक्षण र प्रवर्धनमा सहयोग पुर्याउनेछ।